खेर जान्छ। नारायण रामलाई नबिर्सौ। अब यो सुदामाको हाम्रा गुरुले भनेर बाँकी रहेको त्यहाँको उताको लीला नारायण भन्छु कहानी। सुदामाको बाँकी लीला। कसैभरि दैवहरी दैव खेलाइ छ र त्यो सुदामालाई खाने पनि छैन, लाउने पनि छैन। सुदामाकी रानी सुशीलाले सारी तुन्ना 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 नारायण सारी नै भारी भो। घरमा छानु पनि छैन, ताला मण्डल छ। धिक्कार कर्म कस्तो दुःख पाइएछ। सुदामा के भन्नु सुशीलालाई भने, हे सुशीला म माग्न जान्छु, तिमीले ज्ञानको याद गरेर घरै बस है भनेर सुदामा नारायण गए माग्नलाई। सुदामा माग्न गएका बेलामा बाबा लाउने लुवानी छैन, छानु पनि छैन, मामारी पानी र बतासा लगाएर अब गर्ने के त? हे राम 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 नारायण आयो मामारी। हेरा हेरा आयो सुशीलाको त्यो सारी सारा तुलेको टालेको सारी भिज्यो, सारा ओढ्नी ओछ्याउने भिज्यो, घरभरि पानीको पोखरी भयो, रुँदै पानी उल्टिँदै गर्न लागेका छिन्। सुदामा मागेर बाउरा कुप्रो कुप्रो भएर सुदामा आउनुभयो। नारायण देखे बिजोग।
त्यतिखेर देखे बिजोग।
नारायण जाऊ जाऊ भेट्नलाई
तिमी पनि जाऊ जाऊ भेट्न।
नारायण यस सुशीला, अब भगवान कृष्ण मितबाट जाने यस्तो टाले दौरा लाएर यस्तो दैलो मैलो भएर कसरी जाने? के मितबाट जाँदा सौगात के लाने? कसै पनि दैलो हरि राजालाई भेट्न जाँदा, साहुलाई भेट्न जाँदा, ठुलो बडालाई भेट्न जाँदा केही कोसेली लानु पर्छ भन्छन्। अब खाली हात के लाने? कसै पनि दैलो हरि दैलो खेलाइ छ। नारायण जानु कसरी?
के भन भन जानु कसरी?
नारायण हे सुशीला, मलाई यो कुरो नगर, बरु भोकै बस्छु, म माग्न जान्न प्रभु सुशीला। नारायण ढिपी नगर,
ए तिमीले पनि ढिपी नगर।
भनिसकेपछि के भन्न भने आइमाईको हक, हे प्रभु यस्तो दुःख काटेर बस्नुभन्दा एक बोरा चामल मात्रै भगवान् कृष्णले दिनुभयो भने पनि त आत्मसन्तुष्ट गरेर एक महिना यति गर्दा नि खाउला बुढा, जाउँदै जाऊ भनेर आफ्नो पुरुष सुदामालाई नारायण लागिन फकाउन,
ए त्यतिखेर लागेन